यो नाति साह्रै लक्षणको छ।
नाति नातिनाको संज्ञा दिइन्छ।
यो नाति जन्मिएपछि छोराले जागिर पनि पायो, बुहारीले जागिर पनि पाई।
हो, नाति नातिना नै हो।
उनले दुःख गरेर बोर्डिङ पढाएर, राम्रा कलेज पढाएर राम्रो क्वालिटीका छोरा बुहारी बनाएको होरेको त्यो खर्च गरेको सबै बिर्से। नाति बिचरा के गर्नु त्यो नाति जन्मिएर।
डिठा साहेबहरू, काजी साहेबहरू अनि यी काजी साहेब र डिठा साहेबहरूका यी रवैयाहरूलाई खबरदारी गर्ने अब्बल पढे लेखेका सक्षम नाति नातिना हो।
र नाति जन्मिएर जागिर खायो, छोरा पढाएको खर्च, छोराले गरे मेहनत आदि इत्यादि।
भनेको जति अपुताली धन खुवाएर ती छोराबाट जन्मिएका पुलपुल्लेका नाति नातिना चाहिँ हामी होइनौँ।
कान्छाको बिजनेस पनि राम्रै भएको छ नाति जन्मिएपछि।
विगतको शैली छ, यो शैलीको म खबरदारी गर्न चाहन्छु।
आफ्ना आफ्ना कुरा हुने, यी यस्ता कुरा त आफ्ना आफ्ना कुरा, आफ्ना आफ्ना तर्क। पोलिटिक्समा यसो आफ्नो रोटी सेक्या भन्छ नि, यस्तो रोटी सेक्ने कुरा त अलिअलि हुन्छ, मैले त्यसमा माइन्ड पनि गरेको छैन।
सरकार गठन पश्चात मन्त्रीमण्डल बन्दा नै देखिया थियो। अनुसन्धानका घेरा वरिपरि रहेकाहरूलाई र अनुसन्धान गरिनुपर्नेहरूलाई मन्त्री दिएर पुरस्कृत गरियो।
भ्रष्टाचार म गर्दिनँ, अरूलाई पनि गर्न दिन्न।
डीआईजी मनोज केसीलाई कसरी सरुवा गरियो?
मान्छे मन नपर्न सक्छ, रिस उठ्न सक्छ, चरित्र हत्या गर्ने मनसायले केही बोल्न मन लाग्छ भन्ने बेग्लै कुरा हो।
डीआईजी मनोज केसीको सरुवाको बारेमा तपाईँ बोल्न सक्नुहुन्छ यो सदनमा? सक्नुहुन्न।
करारको साल बनेका पार्टीले संविधान बनाएको जिम्मा लिन्छ, पर्दैन, हामी नै लिन्छौँ। लोकतन्त्रका लागि लडेको, लोकतन्त्र ल्याएको जिम्मा हामी लिन्छौँ, पर्दैन, हामी नै लिन्छौँ। भ्रष्टाचार म गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। कसैलाई कुनै हिसाबले मान्छे मन नपर्न सक्छ, रिस उठ्न सक्छ, अथवा कसैलाई चरित्र हत्या गर्ने मनसायले केही बोल्न मन लाग्छ भन्ने बेग्लै कुरा हो। मैले जीवनमा भ्रष्टाचार गरेको छैन, अहिले पनि गरेको छैन, भोलि पनि गर्दिनँ, हिजो पनि गरेको थिएन। ढुक्क भएर भन्छु म। कहिले पित्तल चढायो पशुपतिमा भन्ने यही सदनमा हल्ला चल्यो। रिस उठेपछि मान्छेले के के भन्दो रहेछ। चित्र बनाएर झर्लप्पै सुनै सुन बनाएर पनि लगाइदिएको पनि देखियो। त्यसको पनि मैले जवाफ दिनुपर्छ। मैले कोठा थुनेर त्यो सुनै सुन लगाएँ कि क्यामेराले देखेर फोटो खिच्यो कि के हो त्यो? यो पनि त राजनीति यहीँ यतैभित्रबाट भइरहेछ नि। यसको पछाडि म जान चाहन्न, मैले अघि नै भनिसकेँ, म यसको पछाडि धेरै जान चाहन्न। विभिन्न ठाउँमा विभिन्न समयमा हदभन्दा बढीका जमिनहरू कानुन नभइकन भनेपछि इलिगल भयो। कानुन नभई कानुन नबनाइकन सट्टापट्टा गर्ने कामहरू भए, भएकै हुन् सट्टापट्टा। कानुन नबनाइकन यसरी नगर्नु भन्ने कुराहरू आएपछि हामीले कानुन बनायौँ। कानुन बनाउँदा नीतिगत भ्रष्टाचार, कानुन बनाउँदा नीतिगत भ्रष्टाचार हुन्छ। संसदले कानुन बनायो, त्यहाँ नीतिगत भ्रष्टाचार गरिएको छैन। अब त्यसको कार्यान्वयन हुन पाएको छैन। मेरो राय हो, मेरो राय अहिलेको राय म पछि भनौँला, त्यति बेलाको राय हो, त्यो कानुन कार्यान्वयन हुनुपर्छ भनेरै बनाएको हो। अदालतको दुहाई दिइरहनु पर्दैन। अदालतले कानुनको सम्बन्धमा, कानुन निर्माणको सम्बन्धमा नीतिगत भ्रष्टाचार भनेको छैन। यो अफवाह नफैलाए हुन्छ।
त्यस्तो भनेको छैन अदालतले। यस्तो कुराहरूबाट होस गर्नुपर्छ। भोलि अनेक विकृतिहरू पनि निस्किन सक्छन् भनेर कानुन नबनाइकन गर्दा विकृति हुन सक्छन्। सतीघट्टा चिया बगान हदभन्दा धेरै बढीको थियो, सट्टापट्टा भइसक्यो। अरू थुप्रै ठाउँहरू सट्टापट्टा भएका छन्। त्यही गिरिबन्धु टी स्टेट पनि सट्टापट्टा भएको छ, बेचबिखन भएको छ। कानुन बिना नहोस्, कानुन सम्मत ढङ्गले होस्, त्यसका शर्तहरू पुरा हुन्, शर्त अनुसार होस् भनेर त्यस बेला कानुन बन्यो। त्यसर्थ अब कसैलाई गिरिबन्धु टी स्टेटको नाममा अफवाह फैलाउने कुनै आफ्नो अभ्यासलाई निरन्तरता दिनु छ भने त्यो बेग्लै कुरा होला, तर यो जरुरी छैन भन्ने म ठान्छु। अनि गिरिबन्धु टी स्टेटको मुद्दा अदालतमा गएन र अदालतमा गएर फैसला भएन र अनि फैसला भयो त गिरिबन्धु टी स्टेटको बेचबिखन भएको छैन, सट्टापट्टा भएको छैन, हुने भन्दा अगाडि यस्तो यस्तो गर्नु भनेर शर्त राखिएको थियो, त्यो शर्तलाई अदालतले अहिलेलाई रोकिदियो, रद्द गरिदियो, यो कार्यान्वयन नगर्नु भनेर। अदालतले एउटा कुरा भन्यो कि मूल्यको यहाँ महँगो जमिन सट्टापट्टाका नाउँमा बिक्री हुन्छ, उहाँ सस्तो किनिन्छ भनेर, त्यस्तो हुनसक्छ। यस गरिमामय सदनले विचार गर्नुपर्छ। फेरि आउँदा आगामी दिनमा हामी विचार गरौँला र त्यस्तो हुन पाउँछ कि पाउँदैन भन्ने कुरा। हुने त गरेको छ, गैर कानुनी ढङ्गले त हुने गरेको छ, त्यसलाई कानुनभित्र ल्याएर गर्न हुने कि नहुने या त्यसमा के रिफर्म गर्नुपर्छ त्यो हामी गरौँ। रिफर्म के गर्नुपर्छ? त्यही ऐन छ नि, त्यो ऐन त जीवित छ त, त्यो ऐन जीवित छ, त्यो ऐन खारिज गर्नुपर्छ भने गरौँ न, गलत छ भने त्यो ऐन खारिज गरौँ। नियमावली छ, जीवित छ नियमावली, त्यो नियमावली गलत छ भने खारिज गरौँ। मेरो निजी सम्पत्ति होइन, मैले त्यसबाट कुनै लाभ पनि लिनु छैन। थुप्रै मानिसहरूको समस्या होला, त्यसलाई सहजीकरण गर्ने हो भने त्यो बेग्लै कुरा होला। म प्रधानमन्त्री हुँदा कानुन बन्यो, कानुन बिना कारोबार हुने गरेको थियो, कानुन बन्यो, नियम बन्यो, त्यसअनुसार कारवाही भएको छैन। अनि यो हो हल्ला, के का लागि हो हल्ला? यतापट्टि पनि मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। बडो मान्यहरूले चिन्ता जाहेर गर्नु हो, पैसा उठाउन दिएन, बिजुलीको पैसा उठाउन नदिएर नउठाऊ भन्ने आदेश गरौँ। पहिले सबै कुरा सत्य त बुझ्नुहोस्, आजको कुरा होइन, 9 वर्ष अगाडिको कुरा हो। 9 वर्ष अगाडिदेखि विद्युत महसुल लिनुपर्छ भनेर तिर्नु पर्दैन भन्ने यो विवाद छ 9 वर्ष अगाडि। आज पहिलोपल्ट विद्युतको लाइन उद्योगहरूलाई दिने लाइन विद्युत काटिएको पहिलोपल्ट होइन, यसभन्दा अगाडि पनि काटिए, फेरि के के मिलाइए, फेरि विद्युतको लाइन दिए, फेरि विद्युतको लाइन काटिन्छ, फेरि के के मिलाइन्छ, फेरि लाइन दिइन्छ। यसरी भएन। अहिले के सबै उद्योगहरूको लाइन काटे हो? होइन, 6वटा उद्योगको काटेको, अरूको किन नकाटे? उद्यमीहरूले तिर्दिन भनेको छैन, हामीले जति प्रयोग गरेको हो त्यो तिर्छौँ भनेको छ। प्रयोग कुन गरेको हो त्यसको त सरकारले त बिल त दिनुपर्छ नि त, यति प्रयोग गरेको भन्ने प्रमाण त दिनुपर्छ नि त। मलाई तिमी धनी छौ, तिमीसँग यति असुल गर्न मन छ, यति मलाई चाहिन्छ भनेर हुन्छ र? ट्रङ्क लाइन, डेडिकेटेड लाइन जोड्ने भनेको तार जोड्ने होइन, बिजुली सप्लाई गर्ने कुरा हो। तार जोडेर मात्रै हुँदैन, बिजुली सप्लाई हुनु पर्यो नि त्यहाँ।
सम्झौता 24 घण्टा बिजुली सप्लाई गर्ने भनेको छ, लोड सेडिङ लगाइदिया छ, केही घन्टा पाएको छ, केही घन्टा बिजुली पाएको छैन, विवाद छ। विवाद बसेर प्रमाणका आधारमा सल्टाउनु पर्छ कि उद्योग बन्द गराइदिने? मैले के भनेको छु भने, के भनेको हुँ, के आदेश दिएको हुँ भने, उद्योग बन्द गराएर मजदुरहरूको बर्बादी, उद्योग चलेन, उत्पादन भएन, मेसिनहरू त्यत्तिकै रोकिए, सप्लाई रोकिए, बजारमा रोकियो, बाहिर पठाउने सामान छ भने बाहिर रोकियो, बाहिर पठाएपछि उहाँ बिक्री हुने ठाउँमा उसले त सोरुम खाली राखेर त बस्दैन। हामीले नपठाएपछि हामीले भोलि गएर बाहिर पाउँदैनौँ, किनभने हामीले सामान नपठाएपछि उसले अन्तैबाट खरिद गर्छ सामान, हाम्रो सामान बिक्री पनि हुँदैन भोलि गएर। त्यसो भएर विद्युत जुन उद्योगलाई दिइरहेको विद्युत हो त्यो 9 वर्षदेखि दिइरहेको विद्युत पटक पटक बिजुली काट्यो फेरि खोलो, बिजुली काट्यो फेरि खोलो, फेरि अहिले बन्द गर्यो। मैले प्राधिकरणका एमडीलाई अस्ति शुक्रबार बोलाएर ऊर्जा मन्त्रीजी, ऊर्जा सचिवजी, मुख्य सचिवजी लगायत राखेर, उद्यमीहरूसँग राखेर मैले छलफल गराएँ। तपाईँले भनेको विद्युत हामीले उपभोग गरेका छैन, उहाँको जवाफ छैन। यो सहमति भएको उहाँको जवाफ छैन। होइन, मैले हिसाब बाँधिसकेँ, हिसाब बाँधेर मैले महालेखालाई यति आम्दानी भनेर जोडिसकेँ, मैले संसदको समितिमा पठाइसकेँ, अब त्यो कहाँ फेरबदल गर्न मिल्छ? गलत हिसाब पठाएर फेरबदल गर्न मिल्दैन भनेर अनि तिर्न नपर्ने विद्युत महसुल असुल गर्न त सकिँदैन होला। उद्यमी व्यवसायीहरूको त्यो छ भनाइ। र विद्युत प्राधिकरणका एमडीका अगाडि, ऊर्जा मन्त्रीका अगाडि उद्यमी व्यवसायीहरूले भनेको कुरा हो यो कि हामीले प्रयोग गरेको विद्युतको महसुल तिर्छौँ, प्रयोग नगरेको तिर्दैनौँ। असुल उपर नगर्नु भनेको छैन, असुल उपर गर्नुहोस्, गर्ने, छानबिन गरेर गर्ने। अब छानबिन गर्नुपर्ने देखियो, किनभने विद्युत प्राधिकरण र उद्यमीहरूका बिचमा, व्यवसायीहरूका बिचमा ठुलो मतान्तर देखियो। त्यसो भएपछि त्यसको छानबिन गर्नुपर्ने भयो। त्यो उद्योग बन्द गरेर पैसा आउँदैन, उद्योग बन्द गरेर उनीहरूले तिर्छन् त पैसा, कहाँबाट ल्याएर तिर्छ? उद्योग चल्न दिउँ, उनीहरूसँग लिनुपर्ने पैसा असुल गरौँ, जो लिनुपर्ने हो त्यो चाहिँ असुल गरौँ, मन लागे जति असुल गर्न। कानुनी राज भनेको त्यही हो। कानुनी राजमा बलजफ्ती गरेर तिमीसँग पैसा छ तिर्नुपर्छ भनेर पाइँदैन। कानुनी राज भनेको पाउनुपर्ने पैसा पाइन्छ, सरकारले पनि लिनुपर्ने पैसा लिन्छ, तिराउनु पर्ने पैसा तिराउँछ, तिराउनु नपर्ने पैसा तिराउँदैन। उहाँले भन्नुभयो बोर्डमा निर्णय नगरिकन, बोर्डमा निर्णय गरेर लाइन काटे हो, बोर्डमा निर्णय गरेर फेरि खोल्न सकिन्छ, खोल्ने हो तर बोर्डमा निर्णय गर्नुपर्छ। बोर्ड बस्दा बोर्डका सबै सदस्यहरू के भन्छन्, बोर्ड बस्दा तपाईँले न बोर्डमा ल्याउनु भयो, न हामीलाई जानकारी छ, न बोर्डले थाहा पाएको छ, तपाईँले लाइन काटे तपाईँ खोल्नुहोस् न, हामीलाई के मतलब भयो, बोर्डको त यो निर्णय होइन। त उहाँ बोर्डमा त फेरि बोल्न सक्नु भएन। यसो भएर यस्तो कुराहरूमा लैलैका भरमा पैसा असुल गर्नु पर्दैन भन्यो होइन, असुल गर्नुपर्छ, तर उद्योग बन्द गर्नु हुँदैन। आजको विवाद होइन, 9 वर्ष अगाडिदेखिको विवाद अहिले आएर झ्याप्प उद्योग बन्द गरेर विवादका बिचमा उद्योग बन्द गर्ने र यो उपभोक्ता र सप्लायरका बिचको यो तरिका पनि भएन। संवादको माध्यमबाट यस्ता कुराहरूको निरूपण हुनुपर्छ, तथ्यका आधारमा यस्ता कुराहरूको छिनोफानो हुनुपर्छ। त्यसकारण प्रधानमन्त्रीले उद्यमीहरूले प्रयोग गरेको बिजुलीको पैसा नउठाऊ भन्यो भन्ने अफवाह फैलाउने कोसिस नगरे हुन्छ, त्यो भनेको छैन। प्रयोग गरेको उद्यमीहरूले तिर्नुपर्छ, उहाँहरूसँग असुल गर्नुपर्छ। प्रयोग नगरेको गरे भनेर जिद्दी गरेर असुल गर्न मिल्दैन। विवाद भयो भने विवादका बिचमा यहाँ विद्युत खेर गइराखेको छ, टर्बाइन बन्द गर्नु परेको छ, पावर हाउसहरू बन्द गर्नु परेको छ, थोरै इन्डियामा जान्छ, बङ्गलादेश जाने 40 मेगावाट भनेको गएको छैन होला सायद अहिलेसम्म कि, थोरै मात्रै बिक्री हुन्छ। अहिले बर्खाको समय छ, सबै विद्युत गृहहरू चालु छन्, विद्युत प्रशस्त उत्पादन भएको छ, विद्युत खेर गएको छ, उत्पादनको लाइन काटेको छ। यो उल्टो तरिका हो। त्यसकारण यसमा यो ठाउँ पाए पनि नपाए पनि, इस्यु भए पनि नभए पनि, यस्ता इस्युहरूलाई बोकेर धेरै कुद्नु वाञ्छनीय हुँदैन। म मान्यज्यूहरूलाई भन्न चाहन्छु यस्तो कुराहरूको सन्दर्भमा। अब अरू म आग्रह गर्न चाहन्छु, आवेश उत्तेजनाबाट होइन, आग्रह पूर्वाग्रहबाट होइन, रिस रागबाट होइन, द्वेषबाट होइन, देश र जनताप्रतिका समस्या समाधानको उद्देश्यलाई केन्द्रभागमा राखेर जहाँ कमी कमजोरी हुन्छ त्यसलाई आलोचना गरौँ। कमी कमजोरी छैन भने त्यस ठाउँमा वातावरण मात्रै बिगार्ने गरी, वातावरण धमिल्याउने गरी बोल्नुको केही अर्थ पनि हुँदैन। म यहाँहरूलाई भन्न चाहन्छु, नजानेर कुनै गल्ती हुन सक्ला कुनै समयमा, जानी जानिकन देश र जनताको हितको विपरीत कुनै काम अहिलेको प्रधानमन्त्रीले गर्दैन भन्ने कुरा म दावा साथ भन्न चाहन्छु। नजानेर कुनै कमी कमजोरी भएछ भने ठिक छ, कमी कमजोरी भयो भनौँ न। अब आफ्नो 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 खालको कुरा त मान्छेको हुँदै रहेछ, हुने नै रहेछ। अब कसैले कसो भन्दो रहेछ भने आफ्ना खालका तरिका हुने रहेछ नि, आफ्ना खालका कुरा हुने रहेछ। अलिक मान्छेले उमेर अनुसारका कुरा, अरू हिसाबले त्यस अनुसारका कुरा पनि गर्दो रहेछ, त्यो स्वाभाविकै हो। कहिले कहिले आक्रोश देखियो, परारको साल बनेका पार्टीले संविधान बनाएको जिम्मा लिन्छ, पर्दैन, हामी नै लिन्छौँ। लोकतन्त्रका लागि लडेको, लोकतन्त्र ल्याएको जिम्मा हामी लिन्छौँ, पर्दैन, हामी नै लिन्छौँ। त्यसमा चिन्ता नगरौँ, हामी आरोप पनि लाउँदैनौँ। यत्रो परिवर्तन भएको छ, राणा शासनको अन्धकार युगदेखि आजसम्म नेपाल आइपुगेको छ, त्यसका निम्ति सङ्घर्ष गरेका छन्, बलिदान गरेका छन्, त्यसमा हामीलाई गर्व फिल छ। कमी कमजोरी भएका छन्, ती कमी कमजोरी हटाउनुपर्छ, कमी कमजोरी सच्याउनुपर्छ, तर केही पनि भएको छैन होइन, परिवर्तन भएको छ। अस्ति मैले सुने, मानिलिउँ एउटा बुढा मान्छेले भन्नुहुन्थ्यो, यो नाति साह्रै लक्षणको छ, यो नाति जन्मिएपछि छोराले जागिर पनि पायो, बुहारीले जागिर पनि पाई, उनले दुःख गरेर बोर्डिङ पढाएर, राम्रा कलेज पढाएर राम्रो क्वालिटीका छोरा बुहारी बनाएको होरेको त्यो खर्च गरेको सबै बिर्से, नाति बिचरा के गर्नु त्यो नाति जन्मिएर, र नाति जन्मिएर जागिर खायो, छोरा पढाएको खर्च, छोराले गरे मेहनत आदि इत्यादि। कान्छाको बिजनेस पनि राम्रै भएको छ नाति जन्मिएपछि। आफ्ना आफ्ना कुरा हुने, यी यस्ता कुरा त आफ्ना आफ्ना कुरा, आफ्ना आफ्ना तर्क। पोलिटिक्समा यसो आफ्नो रोटी सेक्या भन्छ नि, यस्तो रोटी सेक्ने कुरा त अलिअलि हुन्छ, मैले त्यसमा माइन्ड पनि गरेको छैन। म सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, उत्साहका साथ साथीहरूले भाग लिनुभएको छ। सुरुमै मैले भने उत्साहका साथ भाग लिनुभएको छ। तथ्य तथ्याङ्क पनि गजबका हुन्छन्। उधुमै राम्रो भएको छ, 17%बाट 20.26% निरपेक्ष गरिबीको रेखामुनिको जनसङ्ख्या पुग्यो, राम्रै भएको छ। अघि भर्खर मैले यहाँ व्याख्या गरेको सुने धुमधामसँग, उधुमै भएको छ। राम्रा काम पनि हामीले गरेका छौँ, कमी कमजोरी पनि भएका छन्। ती कमी कमजोरी हटाएर अब सही बाटोमा देशलाई ड्राइभ गर्नु छ। आजको आवश्यकता त्यो हो, सही बाटोमा लानु छ।
म साथीहरूलाई सबैलाई भन्न चाहन्छु, कुनै आग्रह पूर्वाग्रह नराखिकन, कसैप्रति वैरभाव दुराभाव नराखिकन सरकार अगाडि बढ्छ। यसले न प्रतिशोधको बारेमा सोध्छ, प्रतिशोधको राजनीति त्याज्य छ, त्यो सही हुन सक्दैन।
नयाँ गठबन्धन बन्दै गर्दा, नयाँ सरकार बन्दै गर्दा हामीलाई थाहा थियो कि यो सरकारका उद्देश्यहरू स्पष्ट रूपमा हामीलाई थाहा थियो, त्यसका श्रृङ्खलाहरू देखिन थालेका छ। सबभन्दा पहिलो श्रृङ्खला सरकार गठन पश्चात मन्त्रीमण्डल बन्दा नै देखिया थियो। अनुसन्धानका घेरा वरिपरि रहेकाहरूलाई र अनुसन्धान गरिनुपर्नेहरूलाई मन्त्री दिएर पुरस्कृत गरियो। यो पहिलो श्रृङ्खला भयो। दोस्रो श्रृङ्खला प्रादेशिक मन्त्रीहरू बनाउँदाखेरि देखिया छ गुन्डा नाइकेहरू, जेल पुगेकाहरू, अपहरण, फिरौती, ज्यान मार्ने धम्की, मानव बेचबिखन, हात हतियारसँग सम्बन्धित मुद्दा खेपेकाहरूलाई प्रादेशिक मन्त्री बनाइयो। यो दोस्रो
मान्य सदस्य, आकस्मिक विषयमाथि केन्द्रित रहनुहोस्। तपाईँ जे बोल्दै हुनुहुन्छ यो मेरो विचारमा आकस्मिक विषय होइन।
आउँदैछु।
त्यस कारणले गर्दा हाम्रो आकस्मिक समस्याहरूमाथि केन्द्रित भएर बोल्ने गरौँ।
सभामुख महोदय, म भूमिका सहित राख्न खोजेको हो। यो दोस्रो श्रृङ्खला भयो। तेस्रो श्रृङ्खला छ सभामुख महोदय। तेस्रो श्रृङ्खला भनेको एक अब्बल राष्ट्रसेवक कर्मचारीलाई डीआईजी मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। किन? के का लागि? के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ। काङ्ग्रेसका महामन्त्रीज्यूले असार 10 गते एउटा पोस्ट गर्नुभएको थियो इन्सपेक्टर सरुवाका विषयमा गलत भाष्य साबित गर्नका लागि। म आग्रह गर्न चाहन्छु काङ्ग्रेसका एक महामन्त्रीज्यूलाई, मनोज केसीको डीआईजी मनोज केसीको सरुवाको बारेमा तपाईँ बोल्न सक्नुहुन्छ यो सदनमा? सक्नुहुन्न। सम्माननीय सभामुख महोदय, यसरी हामीले जनआवाजहरू कुरीति र व्यथितिका बीचमा यहाँ सदनमा, गरिमामय सदनमा आवाजहरू राखिरहँदा नाति नातिनाको संज्ञा दिइन्छ। हो, नाति नातिना नै हो। डिठा साहेबहरू, काजी साहेबहरू अनि यी काजी साहेब र डिठा साहेबहरूका यी रवैयाहरूलाई खबरदारी गर्ने अब्बल पढे लेखेका सक्षम नाति नातिना हो, सक्षम नाति नातिना हो। नाति नातिना ती नाति नातिना होइन जो मन परेको छोरालाई भनेको जति अपुताली धन खुवाएर ती छोराबाट जन्मिएका पुलपुल्लेका नाति नातिना चाहिँ हामी होइनौँ। सम्माननीय सभामुख महोदय, सभामुख महोदय, यही बीचमा गत शुक्रबार मौद्रिक नीति आएको छ। मौद्रिक नीति आउँदै गर्दा म 78 सालको साउनको मौद्रिक नीति स्मरण गराउन चाहन्छु।
मान्य सदस्य किन उभिनु भएको छ? एकैछिन तपाईँ रोक्नुहोस्। पहिला विषय के हो? तपाईँ के नियम आपत्ति हो?
नियमापत्ति हो सम्माननीयज्यू।
कुन नियम अन्तर्गत के आपत्ति हो? कुन नियमावली हो?
यो नियम 20मा रहेर म चाहिँ सम्माननीय सभामुख महोदय, यो सम्मानित सदन हो। यो सम्मानित सदनमा बोलिने अभिव्यक्ति आम नेपाली नागरिकले सुनिरहेका हुन्छन्। हामीलाई आवेशमा आएर, उत्तेजनामा आएर कसैलाई भन्नका लागि त्यसरी भन्न मिल्ने हुँदैन होला। त्यसैले अपुताली भन्ने
कुन शब्द?
शब्द के भन्न खोजिएको, कसलाई भन्न खोजिएको, यस्ता आपत्तिजनक शब्दहरू यो सदनमा जग हँसाउने गरी, जनता हँसाउने गरी नबोलिदिन आग्रह गर्दै यो अभिव्यक्ति यो उसबाट हटाउनको लागि आग्रह गर्दछु। धन्यवाद।
सदस्य आफ्नो कुरा संक्षिप्तमा राख्नुहोस्। तपाईँको निर्धारित समय करिब सिद्धिएको छ।
सम्माननीय सभामुख महोदय, गत 78 सालको साउन 29 गते मौद्रिक नीति आएको थियो। त्यो मौद्रिक नीति आउँदै गर्दाखेरि निजी क्षेत्रहरूलाई अङ्कुश लगाउने क्रूर खालको मौद्रिक नीति आयो। यसका विरुद्धमा निजी क्षेत्रले सशक्त आवाजहरू उठायो। नेपालको पुँजी बजार क्षेत्रबाट त आन्दोलन नै भयो। यही बीचमा गरिमामय सदनमा पटक पटक मौद्रिक नीतिका समीक्षाहरू आउनै लाग्दाखेरि यी पोलिसीहरू खराब छन्, यी पोलिसीहरू खुकुलो बनाइनुपर्छ, पटक पटक गरिमामय सदनमा मैले आवाज उठाएँ। अस्ति शुक्रबार आएको मौद्रिक नीति निजी क्षेत्रलाई उत्साह प्रदान गर्ने नै छ, तर यो बीचमा यही बीचमा अर्थमन्त्री, पूर्व अर्थमन्त्री यही गठबन्धनमा दाहिनेपट्टि हुनुहुन्छ, उहाँलाई म प्रश्न गर्न चाहन्छु, तपाईँ अर्थमन्त्री बनिरहँदाखेरि एउटा नियामक राष्ट्र ब्याङ्कले जति सहकार्य गर्नुपर्थ्यो अर्थ मन्त्रालयमा के गरेको थियो? आज नियामकहरूको चाबी कहाँ हुँदो रहेछ, कसरी राखिँदो रहेछ र आफूलाई पाएक पर्दा कसरी खोलिँदो रहेछ, गत शुक्रबारको मौद्रिक नीतिले स्पष्ट पारेको छ। यो बीचमा लाखौँ लाख पुँजी बजारका लगानीकर्ताहरूको सम्पत्ति मार्जिन ल्यान्डिङ बुझाउन नसक्दा लिलामीमा गएको छ। खरबौँ 14 खरबको क्षति छ। त्यही पोलिसी करेक्सन गरिदिनुहोस्, यो पोलिसी गलत छ। पटक पटक सदनमा र सडकमा आवाज उठ्दा ती पोलिसीहरू करेक्सन भएन। म खबरदारी गर्न चाहन्छु, राज्यका नियामक निकायहरूमा जुन किसिमको हस्तक्षेप र प्रभाव विगतको शैली छ, यो शैलीको म खबरदारी गर्न चाहन्छु।
मान्य सिद्ध्याउनुहोस्।
आगामी दिन राष्ट्र ब्याङ्कले स्थायी पोलिसी, अर्थतन्त्रका तत्त क्षेत्रहरूका लागि स्थायी पोलिसी अवलम्बन गरोस्, राजनीति प्रभावमा नपरोस्। धन्यवाद।